अब ग्रोथ माइन्डसेट लिएर हिँडेको छ भने न्युरोप्लास्टिसिटी राम्रो कुराहरूको हुने भयो, त्यो कुरामा फोकस हुने भयो। तर if you're like हुन्छ नि, अब त्यो कुरा अवेरनेसै छैन भने अब त्यो चिज अलिकति गाह्रो हुन्छ, होइन? अब I think अब कति मान्छेहरूलाई त अब हामीले भिडियोमा यस्तो कुरा गरिरहन्छ त, अब यो कुराहरू पनि अब के कुरा गरे होला भने जस्तो हुन्छ होला जस्तो लाग्छ क्या मान्छेहरूलाई चाहिँ if they listen to us, होइन?
अब त्यस्तो
किनकि मान्छेहरूले त्यसरी सोचेकै हुँदैन क्या दाइ। त्यहाँ just like everybody is just living.
Living.
होइन, अब काम गर, आऊ, खाऊ, होइन? रियालिटी त्यही त हो नि, हुन्छ नि। अब एभ्रिबडी वान्ट्स, के वान्ट्स भन्दाखेरि अब टिभीमा यसो हेऱ्यो, हाहु रमाइलो कुरा सोचिरहन्छ। There are very less people, few people who are actually towards हुन्छ नि learning भनेर जस्तो लाग्छ।
actually sitting down and thinking.
हामीलाई मोटिभेसन लिन इजी भयो, सजिलो भयो हुन्छ नि। अब if people are हुन्छ नि टुवर्ड्स अब एसपिरेसन्स हुन्छ नि, पोजिटिभ एसपिरेसन, म केही कुरा सिक्छु भन्ने मान्छेहरूलाई मात्रै हाम्रो च्यानल मनपर्ने हो नि त।
नत्र चाहिँ के बोले होला यिनीहरूले, ए भने जस्तो भइहाल्छ।
के बोले होला त भन्छ नि भइहाल्छ नि त।
यस्तो हाम्रो इन्टेन्सन हो कि हामीले सिकिरहेछ अहिले प्र्याक्टिकली आफ्नो लाइफमा day to day, every day, त्यही एक्सपिरियन्स सेयर गर्नु खोजेको हो नि त। त्यस्तो जान्ने भएर सबैलाई सिकाउन खोजेको पनि होइन। What we are learning अनि how we are benefiting from it daily लाइफमा, अनि त्यही नै सेयर गर्ने अब हाम्रो इन्टेन्सन हो खासमा त।
जसले चाहिँ consciously I want to be aware, म केही कुरा माइन्डफुल्ली गर्छु, केही कुरा म राम्रो गर्छु, होइन, भन्ने टाइपको विचार भएको मान्छेहरूसँग मात्रै हाम्रो रेजोनेट भइरहन्छ नि त कुराहरू, किनकि it's quite serious talks, होइन? अब सेल्फ इम्प्रुभमेन्ट भन्ने मान्छेहरूलाई अब हतपत पच्दैन नि त कुराहरू। जे म छु, म ठिक छु भन्ने कुरा टाइपको कतिको मान्छेको एटिट्युड हुन्छ नि, चिजहरू कुरा चित्त बुझ्दैन पनि होला। सो भन्नु खोजेको त्यही भएर हामी एउटा फिक्स माइन्डसेटबाट ग्रोथ माइन्डसेटमा गइसकेपछि चाहिँ इलास्टिसिटीलाई पनि राम्रो हुने भयो, होइन?